मैले भन्न खोजेको हुँ, 48 सालमा पहिलोचोटि हामी संसदमा आउँदा पशुपतिको पुजारी र जनकपुरको पुजारीलाई उसले कुनै चिटकट्टोमा कुनै जग्गाको लेखेर कसैलाई चिटकट्टो दियो भने त्यो मालपोतमा पास गरे सरह हुनेछ भन्ने व्यवस्था थियो। त्यसैले कत्रा कत्रा घर थियो नि पशुपति वरिपरि,
मुआब्जा दिँदै हटाउनु परेको थियो।
एउटा कुरा। अर्को कुरा के हो भने पशुपतिको आम्दानी कति थियो वर्षको? वर्षको आम्दानी देखाउन जम्मा 6 लाख देखाइएको थियो। एक एक दिनमा 3-3 करोड उठ्छ, तर आम्दानी 6 लाख देखाइएको। अनि राज्यले सबै तिर्नुपर्ने। उल्टै हामीले नै हो। प्रचण्डजी कहाँ लुक्नु भएको थियो थाहा छैन, त्यो पार्टी पनि कहाँ थियो थाहा छैन, तर हामीले नै हो भट्टको तलब तोक्ने कानुनी व्यवस्था र यस्ता चिटकट्टोहरूलाई रद्द गर्ने, भविष्यमा यस्तो चिटकट्टोहरू काम नलाग्ने गरिकन हामीले कानुनी रूपमा व्यवस्था गरेर गर्यौँ। पछि उहाँले भट्ट चाहिँ नेपाली राख्ने कि इन्डियन राख्ने भनेपछि त्यो धार्मिक कुरासँग पनि जोडिएर आउँदो र नेपालमा एउटा भट्ट हटाउँदा
प्रचण्डको सरकार गयो र तपाईँहरूको सरकार बन्यो।
होइन, सुन्नुहोस् पहिला, नेपालमा एउटा भट्ट हटाउँदा भारतको विभिन्न ठाउँ गरिकन नेपाली मूलका नेपालका 206 जना भट्टहरू थिए। त्यो अभियान पनि चल्ने भएकोले गर्दा, यसले धार्मिक कटुता पनि बढ्ने भएकोले गर्दा हामी धार्मिक कटुता बढाउने र त्यसमा पनि एक अर्का देशमा धार्मिक विवादहरू सिर्जना गराइदिने र पीडामा धार्मिक व्यक्तित्वहरू नपरुन् भनेर हामीले त्यो कुरा चलाएका थिएनौँ।
त्यो त झुटो भइगयो नि। ठोरीको प्रकरणमा त्यसो भए इन्डियाले राम मन्दिर जन्मस्थल त्यही भनेर चलाइरहेकै थियो, आफ्नो पर्यटन विस्तार गरेकै थियो, अनि ठोरीको विवाद किन निकालेको?
त्यो पछिल्लो मैले त्यो पछिल्लो कुरा चाहिँ के हो भने अहिले पनि संरचना बलिया हुनेले छिटो बनाउँछन्, ठुला बनाउँछन्, आधुनिक बनाउँछन्, तर अहिले पनि ठोरी र इन्डियाको पनि विवादकै घेरामा छन्, कुन विवादलाई कुन बेला कुन रूपले लिने भन्ने कुरा पनि बुझ्नु आवश्यक हुन्छ। त्यो अनुसार चल्नु पनि पर्ने भएकोले गर्दाखेरि कतिपय निर्णयहरू प्राविधिक हुन्छन्, कतिपय निर्णयहरू दीर्घकालीन हुन्छन्। दीर्घकालीन निर्णयहरू धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ। प्राविधिक निर्णयहरू त तत्कालीन रूपमा गर्नुपर्ने प्राविधिक निर्णयहरू प्राविधिक रूपमा नै गरेर जानुपर्ने भएकोले गर्दा हामीले राष्ट्रलाई प्रमुख, राष्ट्रको स्वार्थलाई प्रमुख, तर अन्यायपूर्ण कुनै निर्णय गरेर जाने पक्षमा हुँदैन, न्यायको पक्षमा हुन्छौँ र त्यो जुनसुकै कटघरामा उभिएर पनि जवाब दिन तयार हुन्छौँ। हस्, धन्यवाद।